सन्दीपआबद्ध राजशाही वारियर्सले बंगलादेश प्रिमियर लिग बीपीएलको जारी संस्करणको चौथो म्याच बिहीबार खेल्दैछ। उसले चौथो खेलमा रंगपुर राइडर्सको सामना गर्न लागेको। यी दुई टिम बीचको खेल बिहीबार अपराह्न ५:४५ देखि सुरु हुनेछ। जारी सिजनमा सन्दीपसम्मिलित वारियर्स तेस्रो जितको खोजीमा छ। उसले पहिलो र तेस्रो म्याचमा सहज जित निकालेको थियो। वारियर्स बिहीबार पनि जित दर्ता गरेर अङ्क तालिकामा थप मजबुत बन्न चाहन्छ। पछिल्लो खेलमा उसले सन्दीपलाई प्लेइङ इलेभेनमा राखेको थिएन। पिच फास्ट बलर अनुकूल देखिएकाले वारियर्सले सन्दीपलाई विश्राम दिएको। चौथो खेलमा पनि उनी प्लेइङ इलेभेनमा फर्किने सम्भावना कम छ, किनकि वारियर्सले बिहीबारको म्याच पनि सिलेट स्टेडियममा नै खेल्ने तालिका छ। यद्यपि वारियर्समा आबद्ध पाकिस्तानका साहिबजादा फरहान र मोहम्मद नवाज घर फर्किएमा सन्दीपले प्लेइङ इलेभेनमा कमब्याक गर्न सक्छन्। फरहान र नवाज श्रीलङ्कासँगको टी20 सिरिजका कारण बिहीबारको खेलमा उपलब्ध हुने सम्भावना कम छ। त्यसो भएमा वारियर्सको चौथो म्याचमा सन्दीपलाई देख्न पाइने पक्का जस्तै छ। जारी बिपिएलमा उनले दुई म्याच खेल्दा 9.12को इकोनोमी रेटमा 3 विकेट लिएका छन्। तपाईँको विचारमा के बिहीबारको खेलमा सन्दीपले प्लेइङ इलेभेनमा मौका पाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।